आउनुहोस्, जनकपुर बजारको रामानन्द चोकमा महावीर पुन आएको छु। आत्मकथाको किताब बेच्दै आएको छु। यो किताब बेचेर आएको पैसाले अहिले वीरगञ्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालन भइरहेको छ। किताब किन्न चाहनेहरू आउनुहोस्, महावीर पुनलाई सहयोग गर्न चाहनेहरू आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किनेर वीरगञ्जको कृषि औजार कारखाना 30 वर्षदेखि बन्द भएको कारखानालाई सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। ल आउनुहोस्, आउनुहोस्, ल आउनुहोस्।
आफ्नो जीवनी लेख्नु भएको छ। त्यसबाट बेचेर जुन पैसा आउँछ त्यो उहाँले लगाइराख्नु भएको छ। हामीले आफ्नो श्रम पसिनाले कमाएको पैसा आफ्नो छोराछोरीको लागि, नातिको लागि राख्छौँ, खेत जग्गा किन्छौँ भने उहाँ यस्तो एउटा सपुत हुनुहुन्छ जसले आफ्नो श्रमबाट यो किताब बेचेर कति आउँछ होला त, होइन? कति थोरै पैसा पनि त्यो कामको लागि जो हाम्रो देशको लागि एउटा धरोहर छ त्यसमा उहाँ लगाइरहनु भएको छ। त्यसकारण उहाँको प्रशंसा र उहाँको बारेमा मलाई लाग्छ म त धेरै जानेको छैन, उहाँको जीवनी पनि मैले पढ्न पाएको छैन।
हेर्नुहोस्, जनकपुरको आदर्श इङ्ग्लिस बोर्डिङ स्कुलमा आज हामी बिहान यहाँ पढ्ने भाइ बहिनीहरूसँग चाहिँ यो किताब बेचियो र भेटघाट गरियो। ल आज चाहिँ भाइ बहिनीहरूले धेरै किताब किनिदिनु भएको छ। ल सबैलाई चाहिँ एकदमै धन्यवाद छ।
ल यसमा
यो किताब पढेर यसबाट केही न केही प्रेरणा लिनु होला, नत्र भने 700 रुपियाँ खर खेर जान्छ।
यसमा
ल धन्यवाद।
हाम्रो चाहिँ एक मिनट सर, हाम्रो चाहिँ उहाँ चाहिँ रामगार सर हुनुहुन्छ र उहाँकै सबै चाहिँ विद्यार्थी हुनुहुन्छ यता।
ल सबै विद्यार्थीहरूलाई पनि एकदमै धन्यवाद छ है। ल धन्यवाद। दाजुभाइ दिदीबहिनीहरू, आज यो मेलामा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँ आज ठुलो मेला छ। यो मेलामा महावीर पुनको आत्मकथाको किताब आएको छ। महावीर पुन स्वयं आएको छु। यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन भइरहेको छ, मर्मत भइसक्यो। ल आउनुहोस्, किताब किन्न चाहनेहरू भक्काभक यो आउनुहोस्। र हेर्नुहोस्, आजको रमाइलो मेलामा, क्रिसमसको मेलामा तपाईँहरूले यो किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्। धन्यवाद छ सबैलाई। विश्वभरिका र नेपालका दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, आज जनकपुरको विदेह नगरपालिकामा हामी एउटा स्कुलमा आएका छौँ किताब बेच्ने क्रममा। यो विद्यालयको नाम जनता नमुना माध्यमिक विद्यालय रहेछ र विद्यार्थी सङ्ख्याको आधारमा यो विद्यालय चाहिँ दोस्रो पर्दो रहेछ। पहिलो विद्यालय चाहिँ बुटोलको कालिका नगरको विद्यालय पर्दो रहेछ र यो दोस्रो विद्यालय जनसङ्ख्याको आधारमा र 7000 भन्दा बढी विद्यार्थीहरू यसमा रहेछन्। यो विद्यालयमा यहाँ अझै तपाईँहरूले हेर्नुपर्ने कुरा के देखेँ भनेदेखि मैले करिब 2-3 हजार जति साइकलहरू चाहिँ यो विद्यार्थीहरू विभिन्न यो गाउँबाट आउने रहेछन् र यो विद्यालयमा प्रायःजसो निम्न स्तरका किसानहरूको, निम्न वर्गका किसानहरूको छोराछोरीहरू पढ्ने रहेछन् र ती सबै विद्यार्थीहरू टाढा टाढाबाट साइकलमा चाहिँ यहाँ पढ्न आउने रहेछन् र यो विद्यालय पूर्ण रूपमा निःशुल्क रहेछ। ल हेर्नुहोस्, यो विद्यालयमा यति धेरै साइकल भएको विद्यालय सायद नेपालमा यो पहिलो होला, किनभने विद्यालयमा यति धेरै विद्यार्थीहरू साइकलमा आउने चाहिँ र पुरा ग्राउन्ड चाहिँ ढाकेको छ। यो अचम्म लागेको। ल हेर्नुहोस्, यसरी चाहिँ विद्यालयको यो गुणस्तर पनि, शैक्षिक गुणस्तर पनि एकदम राम्रो भएको देखिएको छ। ल धन्यवाद छ। ल विद्यालयलाई चाहिँ शुभकामना पनि छ। ल राम्रोसँग पठन पाठन भइरहेको देखियो। ल धन्यवाद। शङ्कर माध्यमिक विद्यालय यो बनरझोलामा भएको विद्यालयमा आज आएर किताब किन्नुभयो। यो जनकपुर धनुषा क्षेत्रमा सबैभन्दा धेरै विद्यार्थीहरूले किताब किनेको, 26 जना विद्यार्थीहरूले किताब किनेको विद्यालय यही हो। सबैभन्दा सानो स्कुल छ, तर विद्यार्थीहरूले धेरै किताब किनेको छ। ल धन्यवाद छ विद्यार्थीहरू। ल सबैलाई। जनकपुर बजारको विद्यार्थीहरूले भने किताब पटक्कै किनेको छैन। ल धन्यवाद।
यो आज जानकी मन्दिरमा दर्शन गर्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू महावीर पुनलाई चिन्नु भएको छ। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्। यहाँ आत्मकथाको किताब बेच्ने महावीर पुन म स्वयं आएको छु। यो किताब बेचेर आएको पैसा
वीरगञ्जमा भएको
कृषि औजार कारखाना मर्मत गरेर सञ्चालनमा आइसकेको छ। महावीर पुनलाई चिन्ने दाजुभाइ दिदीबहिनीहरू र किताब किन्न चाहने दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब आज जानकी माताको मन्दिर अगाडि आएको छ। हामी जनकपुरमा केही दिनदेखि छौँ र आज अन्तिम दिन हुनेछ जनकपुरमा। ल आउनुहोस्, महावीर पुन आफ्नो आत्मकथा किताब बेच्दै यहाँ आएको छ। ल आउनुहोस् सबैलाई, किताब किन्न चाहनेहरू आउनुहोस्। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्ने किताब हो यो। ल आउनुहोस्, धन्यवाद छ।
भाइ दिदीबहिनीहरू, आज म यो जनकपुर धामको नेपालको एउटै मात्र रेल स्टेसनमा रेल हेर्न आएको छु किताब बेच्ने क्रममा, किताब बेच्दै जाँदाखेरि। र आज म तपाईँहरूलाई यो रेल देखेको उपलक्ष्यमा चाहिँ एउटा नयाँ गीत सुनाउन चाहन्छु, जुन हिन्दी गीत छ। तपाईँहरूले पनि मेरो गीत सुनेर चाहिँ नहाँस्नु होला। ल, जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना, हंसते गाते जहाँ से गुजर, दुनिया की तू परवाह न कर, मुस्कुराते हुए दिन बिताना, यहाँ कल क्या हो किसने जाना, ओहो जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। ल जेसुकै होस् जिन्दगीमा किताब चाहिँ बेचिन छोडिने छैन। ल ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, हिजो मैले जुन गीत गाएको थिएँ त्यो गीत गाउने मलाई सिकाउने गुरु हुनुहुन्छ जयनाथ अधिकारी भाइ। जयनाथ अधिकारी भाइले फेरि आज त्यसमाथि हिजोभन्दा अझै अझै धेरै गीत सिकाएको छ र यो गीत यहाँ थप्दैछु। ल सुन्नुहोस्, यो पनि सुन्नुहोस् है त। ल, मौत आनी है आएगी एक दिन, जान जानी है जाए एक दिन, ऐसी बातों से क्या घबराना,
यहाँ कल क्या हो किसने जाना,
जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो जिंदगी त जाएगा, जरुर जाएगा, त्यसै भएर किताब बेचिरहेका है हम है।
किसने जाना।